म त रेडी छु नि।
विभिन्न राजनीतिक दलका व्यक्तिहरू दुर्गा प्रसाईहरू यति बेला प्रतिनिधि भए भनेर विरोध भइरहेको छ नि।
हामी जेन्जी कुनै व्यक्तिगत मान्छे होइनौँ, हामीले स्वतन्त्र युवा मान्छे चाहिन्छ।
यो अन्तरिम सरकारको लागि अहिले मियो चाहिएको हो र अन्तरिम सरकारपछि 6 महिनापछि चुनावी प्रक्रियामा जानुपर्छ। जो मान्छे अहिले प्रधानमन्त्री भयो फेरि 6 महिनापछि उहाँ कहिले पनि प्रधानमन्त्री हुनु पाउँदैन भने बालेन शाहलाई प्रधानमन्त्री बनाएर काम छैन भन्ने मैले भने हो है।
उसलाई हामीले पठाएकै होइन प्रतिनिधि बनाएर।
र उहाँहरूले चाहिँ तपाईँको त्यो खालको सहमति गरेर निस्किनु भएको छ। अब त्यसरी नै जानुपर्छ होला भन्ने खालको चिपको कुरा चाहिँ थियो।
उहाँभित्र गएका साथीहरूले भन्नुहुन्छ 4-5 दिन लाग्छ, त्यति बेलासम्म अरू आउँछ भनेर। के भन्न खोज्या? जेनजीले फेरि आन्दोलन गर, अझै 4-5 दिन र हिजो 50-60 जना मर्या थिए, अब 4-5 हजार मार्छौँ भन्न खोज्या हो।
हजारौँ हजारले काठमाडौँ आउनुपर्छ, काठमाडौँ जानुपर्छ भन्ने जुन एउटा रिक्वेस्ट पनि गर्नुभएको छ, त्यसो भएको कारणले गर्दाखेरि म आज आएको छु र आएर मैले अहिले भर्खर आर्मी चिफसँग पनि कुरा गरेँ, होइन, कुरा गरेँ र कुरा गर्दाखेरि उहाँहरूले छलफल गरिसक्नु भएको रहेछ। छलफल गरिसक्नु भएको
छलफल के भएर रहेछ सर?
छलफलमा चाहिँ हाम्रो सुशीला कार्कीलाई अगाडि बढाउने भन्ने उहाँको त्यो खालको आएको छ, त्यस्तो आएको छ है।
हजुरले समर्थन गर्नुहुन्छ त्यो कुरालाई?
त्यसमा अब यस्तो छ, त्यसमा त यो सहमति असहमति गर्ने भने म को हो र, होइन? म त तपाईँको सेवक मात्रै हो। हेर्नुहोस्, यो भन्ने कुरा चाहिँ सुन्नु न, त्यसले गर्दाखेरि मैले असहमति, एकजना व्यक्तिले असहमति गर्ने सहमति गर्ने भन्ने कुरा भन्दा पनि अब यो चाहिँ युथले कुरा गर्ने होला जस्तो लाग्छ मलाई चाहिँ, युथले कुरा गर्ने जस्तो लाग्छ मलाई चाहिँ, होइन? अब आज युथ जेनजीको तपाईँको चाहिँ नि नेतृत्व अथवा प्रतिनिधि कोही जानुभएको रहेछ, होइन? लाइक के गुरुङ भन्ने सुने मैले, लाइक सुदन गुरुङ या कुमारी, होइन, उहाँहरू जानुभएको थियो अरे।
उसलाई हामीले पठाएकै होइन प्रतिनिधि बनाएर।
र उहाँहरूले चाहिँ तपाईँको त्यो खालको सहमति गरेर निस्किनु भएको छ। अब त्यसरी नै जानुपर्छ होला भन्ने खालको चिपको कुरा चाहिँ थियो। अब मैले चाहिँ त्यही हो,
हर्कजी, जस्तो कि यति बेला जेनजी पुस्ताको आन्दोलन चलिरहँदा यति बेला विभिन्न राजनीतिक दलका प्रमुखहरू प्रतिनिधि भए भनेर विरोध भइरहेको छ नि, के भन्नुहुन्छ यो बारेमा?
म के छु, म त रेडी छु नि, म त रेडी छु नि, मलाई साथ दिनुहुन्छ भने म त रेडी छु, होइन?
हजुर, विभिन्न राजनीतिक दलका व्यक्तिहरू दुर्गा प्रसाईहरू यति बेला प्रतिनिधि भए भनेर विरोध भइरहेको छ नि, के भन्नुहुन्छ यो बारेमा चाहिँ?
म त रेडी छु नि, होइन? म त रेडी छु, म त नेतृत्व लिन रेडी छु, होइन? तर अब म मात्रै रेडी भएर त हुँदैन होला, त्यसले गर्दाखेरि हो।
के भन्न चाहन्छौ भने देश अभिभावक विहीन भइसक्यो के देशलाई अब एउटा नेतृत्व चाहियो।
हजुर, ओ
तपाईँ जस्तो एउटा स्वतन्त्र नागरिक, स्वतन्त्र जसले चाहिँ अब चाहिँ जसरी बालेनहरूको नाम पनि आइरहेछ, बिचमा राजाहरूको पनि
ओ ओ के अरे, दमदार नेतृत्व चाहिन्छ, देशमा दमदार नेतृत्व चाहिन्छ।
मिडियालाई सोध्न दिनुहोस् न प्लिज, मिडियालाई सोध्न दिनुहोस् न,
त्यही त के बेला बेला
मिडियालाई सोध्न दिनुहोस् न, हल्ला बढी भयो कि।
बेला बेला राजा ल्याउने पनि हल्ला छ, त्यसमा के हल्ला नगरौँ, हल्ला
दिदी नकराइदिनु न प्लिज।
होइन, पब्लिकले चाहने होला नि त्यो त मलाई थाहा भएन त्यो है।
भोलि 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 सर, भोलि सर, भोलि।
तपाईँलाई पनि मन छ?
मलाई मन यता सुन्नुहोस् है,
तपाईँको विचारमा अब प्रधानमन्त्री को बन्ने हो? पनि मन छ?
म ए तपाईँ ठाडै सोधिदिनुहुन्छ जहिले यहाँ, मलाई मन छैन के, सुन्नु न।
अनि तपाईँलाई पनि मन छ भन्न खोजेको। आकाङ्क्षीहरू आइराख्नु भएको छ,
मलाई
को बन्नुपर्छ अब? को बन्नुपर्छ? प्रधानमन्त्री को हुनुपर्छ अब देशको?
अब
पहिला पहिला संसद विघटन हुनुपर्छ, त्यसपछि मात्रै प्रधानमन्त्री को बन्ने भन्ने हो। उहाँभित्र गएका साथीहरूले भन्नुहुन्छ 4-5 दिन लाग्छ, त्यति बेलासम्म अरू आउँछ भनेर। के भन्न खोज्या? जेनजीले फेरि आन्दोलन गर, अझै 4-5 दिन र हिजो 50-60 जना मर्या थिए, अब 4-5 हजार मार्छौँ भन्न खोज्या हो। फेरि त्यही फोरमको मान्छे ल्याएर प्रधानमन्त्री बनाउने भए जेनजीले आन्दोलन केसका लागि गरे? युवाका लागि गरे होइन। युवा चाहिएन, अनि युवा चाहियो भन्दै गर्दा जो साथीहरू जेनजी हुनुहुन्न उहाँ चाहिँ प्रधान सेनापतिसँग गएर हिजो सूचना के आएको थियो, राष्ट्रपति र प्रधान सेनापतिसँग जेनजीहरू गएर बसेर छलफल गरेर निर्णय निकाल्ने भने आज दुर्गा प्रसाई र रासोपाका नेताहरू चाहिँ त्यहाँभित्र भएको खुल्ला आएको छ। भनेपछि गर्न के खोजेको? जेनजीलाई अन्धोमा राख्न पाइन्छ? हाम्रा जेनजीलाई बालेन शाह चाहियो, होइन भने हर्क साम्पाङ चाहियो, तर युवा चाहियो, युवा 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 चाहियो, बिना पार्टीको मान्छे चाहियो, बिना पार्टीको। Balen Shah is the first choice. Balen शाहको phone उठेन भन्नुभएको छ।
बालेन शाहले अस्ति नै भन्नुभएको संसद विघटन नभएसम्म म बोल्दिनँ भन्नुभएको छ। संसद विघटन हुन परेन, आन्दोलन केसका लागि गरेको?
सुशीला कार्कीको कुरा पनि आइरहेछ नि त यहाँ त।
सुशीला कार्की केपी शर्मा ओली प्रधानमन्त्री हुने बेला पनि प्रधान न्यायाधीश भएको मान्छे हो। त्यही फोरमको ल्याउने भए किन आन्दोलन गरेको? किन आन्दोलन गरेको?
हामी हामी
सुशीला कार्की हुन नो।
जेन्जी, यति बेला जेन्जीहरू पनि विभाजन भएका छन् नि त।
सुशीला कार्की जेन्जीहरू विभाजन भएका होइनन्, भित्र गएकोमा को जेन्जी छ ल देखाउनुहोस् त।
तपाईँलाई को चाहिएको? हामी जेन्जी कुनै व्यक्तिगत मान्छे होइनौँ। हामीले स्वतन्त्र युवा मान्छे चाहिन्छ। हामीले स्वतन्त्र, कुनै पार्टीसँग सम्बन्ध नभएको मान्छे चाहियो।
बालेन शाह चाहियो,
बालेन चाहियो, हर्क साम्पाङ चाहियो।
होइन, दुईटा मध्ये कोही हुँदैन।
अब यो पर्छ भन्ने हिसाबले म हो होइन। र तपाईँको अब बालेन शाह कुन प्रक्रियाबाट यहाँ कुरो के आयो भने यो अन्तरिम सरकारको लागि अहिले मियो चाहिएको हो र अन्तरिम सरकारपछि 6 महिनापछि चुनावी प्रक्रियामा जानुपर्छ। जो मान्छे अहिले प्रधानमन्त्री भयो फेरि 6 महिनापछि उहाँ कहिले पनि प्रधानमन्त्री हुनु पाउँदैन भने बालेन शाहलाई प्रधानमन्त्री बनाएर काम छैन भन्ने मैले भने हो है। हर्क सम्पाङलाई पनि हो, त्यसलाई एकदम निट एन्ड क्लिन, जो
त्यसो भए 6 महिनाको लागि को बनाउनु त? कसलाई बनाउनु त्यसो भए?
क्लिन मान्छे चाहियो, युथ चाहियो, युथ चाहियो।
कुनै पार्टीमा आबद्ध नभएको, जुन पार्टीमा नभएको युद्ध देशले चाहेको, देशले मन पराएको मान्छे आउनु पर्यो र जहाँसम्म लाग्छ
त्यसमा पनि
नाम भन्नु, नाम भन्नु।
हामी
यो 6 महिनाको लागि पनि हामीले एउटा राम्रो
एकछिन हर्क सम्पाङलाई 6 महिनापछि 6 महिनाको मात्रै प्रधानमन्त्री भयो भने त्यसपछि कहिल्यै प्रधानमन्त्री भएन भने हामी के गर्छौँ फेरि?
होइन, हर्क सम्पाङले यो अहिले यही 6 महिनाको लागि हामीले
हामी त यो देशमा स्टेबल 5 वर्षको प्रधानमन्त्री चाहियो।
होइन।
राम्रो मान्छे चाहिन्छ।
मेयरलाई भोट हाल्नु भयो है, उहाँको जनतालाई अन्याय भएन त? सुन्नु, उहाँले अहिले यो कार्यकाल 5 वर्षको कार्यकाल आफ्नो बाँकी रहेको कार्यकाल मेयर पद सकेर अगाडि आउनुपर्छ। उहाँको
देशको प्रधानमन्त्री भयो त कुनै पनि सङ्घीय संरचना रहेन नि,
होइन, एकैछिन
जनताको
संरचना रहेन नि त होइन, देशको जनता।
देशलाई नेतृत्व गर्न हुनुहुन्छ।
तर यदि देशको नेतृत्व गर्नलाई अरू युवाहरू पनि त तयारी छन्, अरू युवाहरू खाली बस् स्वतन्त्र पनि छन् नि त। होइन, मेरो कुरा के भने अरू युवाहरू पनि छन् नि त। हिजोको हाम्रो लडाइँ भनेको युवा ल्याउने होइन त, अरू युवा के खाली छैनन्? अरू युवा खाली छैनन्। ल सुन्नु न, अरू युवा चाहिँ यत्तिकै अरू सुन्नु न मेरो कुरा होइन, अरू पनि युवाहरू छन् नि त, अरू युवा छैनन् त।
यो बाहिर बसेर वाद विवाद भन्दा तपाईँ एकछिन तपाईँहरूले भित्रबाट एउटा निर्णय आएको छ, थाहा छ कि छैन? अघि त्यहाँको दमदार साहबले बाहिर निर्णय आइसकेको छ होइन। तपाईँ विमतिमा राख्ने साथीहरूले प्रत्येक विमति राख्नेको एकजना लिडर भएर जानुहोस् भनेको छ।
हो सुन्नु,
भोलि 10 जनाले विपत्ति आयो, ठिक छ, हर्क सम्पाङ भएर ऊ भयो भएन, अब 10 जनालाई मन परेन, 10 जनाको एकजना मान्छे गरेर भोलि भित्र छिराउने भनेको छ क्या।
तर मेरो भनाइ के हो सुन्नु न, मेरो भनाइ के हो हेर्नु, अहिलेको विषम परिस्थितिमा, अहिलेको विषम परिस्थितिमा युवाहरू छन्, बाँकी छन् के सागर ढकाल जस्ता मान्छेहरू पनि बाँकी छन्, उहाँहरूलाई पनि हामीले आग्रह गर्ने छ।
यो कुरामा चाहिँ जाउँ न त, यहाँ बसेर रोइला गरेर मात्रै होला त, होला नि त, जेनजीहरूले बाहिर धेरै होला नि त। तपाईँको ग्रुपको एकजना बनाएर जाउँ न त।
बालेन शाह किन बोल्नु भएको छैन त? बालेन शाहलाई अहिले यहाँको जनताले मेयर बन्नलाई भोट हाल्नु भएको, त्यो पनि एउटा घात हो जस्तो लाग्छ कि युवाहरू चलाउन सक्ने युवाहरू खाली छन्, म चलाउँछु भनेर लागेका छन्। यो अहिले यहाँ एकदमै हिजोको माहौललाई आज म गर्छु भन्ने आँट नगरेर अहिले नआउनु भएको मात्र हो मिडियामा यो आउनुहुन्छ। हामी अहिले आत्तिएर यो बन्नुपर्छ त्यो बन्नुपर्छ भन्ने राम्रो निष्कर्ष को आउँछ त, कसलाई निष्कर्ष कसलाई ल्याउँदाखेरि उचित हुन्छ भन्ने कुरामा हामी यो अडिग भएर हाम्रो भनाइ त्यही राख्नुपर्छ। र हिजोको आन्दोलन यत्तिकै तुइन दिनु हुँदैन है युवाहरू, हिजोको युवा यत्रो हुन्छ।
त्यो त चान्सै छैन नि, कहाँ तुइने दिन्छ क्या।
र त्यही हो मैले भन्न खोजेको।
रातभरि भएर पनि आज गराउनु पर्छ, आज के कुरा गरे, यो यस्तै कारणले चाहिँ गाह्रो होला क्या मलाई।
अहिले दुर्गा प्रसाईको पहुँच कसरी भयो के? दुर्गा प्रसाई जोसँग नि कसरी, दुर्गा प्रसाईलाई सबैभन्दा पहिला युवाले लखट्नुपर्छ के, दुर्गा शर्मा होइन। दुर्गा प्रसाई यस्तो अपर्चुनिस्ट, हेर्नु न, दुर्गा प्रसाई त ओ माका यस्तो कस्तो स्याल मान्छे के, हामीले अहिले कसरी छोड्यो अराजकको।
हामीले
हिजो अस्ति
पानी भनेपछि तपाईँहरू अहिले Harka Sampang, Balen, Sushila Karki, they are the option. First our protest, हाम्रो सबभन्दा प्रोटेस्टको सबभन्दा मुख्य माग के थियो?
संसद विघटन।
करप्सन हुन भएन, संसद विघटन हुन पर्यो भने होइन।
कसले पढायो त त्यहाँभित्र? उनीहरूको नाम चाहिँ कसले पढायो त?
अनि अहिले आएर चाहिँ Sushila Karki, Harka Sampang, Balen, who are they?
कसले पढायो त?
They are nothing. Gen Z are the bigger in this Nepal. So we are protesting for the change, for the new Nepal, not that like old kind Nepal. Okay? We don't want that. So understand carefully, our protest is for the विघटन, संसद विघटन हुनका लागि हाम्रो प्रोटेस्ट थियो। फेरि त्यही दुर्गा प्रसाई को हो?
दुर्गा प्रसाई कसरी आउनुभयो यहाँ?